नमस्कार सम्पूर्णलाई और सबैजनालाई मेरो युट्युब च्यानल जीवन यात्रामा स्वागत छ। हामी सधैँ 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 हैन कति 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 त्यो अरू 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 भिडियो हेर्नु हैन, हामीले चाहिँ कहिले जहिले चाहिँ भगवानको नि भिडियो भजन पनि सुन्ने गरौँ क्या। सधैँ हामी यो घटेको वो घटेको यस्तो उस्तो भएको कुरा कहानी हामी सुनिरहन्छौँ जहिले पनि हैन। तर अब चाहिँ हामीले चाहिँ आज विशेष भगवानको भिडियो लिएर आएको छु। अब तपाईहरुलाई पहिला पनि मैले भजन को बारेमा भिडियो दिइरहेको छु। अब यो सायद कुन भजनको भन्ने कुरो थाहा छैन, अब मलाई पनि थाहा छैन कुन चाहिँ भजन हो, अब कहाँको हो मलाई पनि थाहा छैन है। यो चाहिँ मैले पनि टिकटकबाट लिएको होइन, मलाई नि राम्रो लाग्यो, क्षमा गर्नु होला जसले पनि बनाउनु भएको छ यो भिडियो, अति राम्रो भिडियो बनाउनु भएको छ। यदि हजुरहरूलाई यो भिडियो मार्फत तकलिफ हुन्छ भनेदेखि, केही प्रब्लम छ भने मलाई सम्पर्क गरिदिनु होला। मेरो भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुन्छ र म तपाईहरुलाई केही समयको लागि, केही छिनको लागि मनोरञ्जन होस् भनेर मैले यो भिडियो बनाउँछु होइन। तपाईहरुको मेरो जति पनि शुभचिन्तित चिन्तक भनौँ न, शुभचिन्तक हुनुहुन्छ होइन, मेरा नेपालका दाजुभाइ दिदीबहिनी, विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अलिकति मनोरञ्जन होस् भनेर चाहिँ मैले यो भिडियो बनाउने गर्छु होइन। र यसो कहिले जहिले ड्युटीमा फ्री भएको बेलामा चाहिँ भिडियो बनाउँछु म। र सर्वप्रथम त तपाईहरुले भिडियोलाई मन पराइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि साथ दिनुहुन्छ होला भन्ने म आशा गर्दछु। अब केही समयको लागि हामी भजनतिर लागौँ है त। ल, यो सधैँ यता घट्यो घटना उता घट्यो घटना भन, के भन कसै भन है, दिमाग पाकेर आउँछ। आज पनि त्यही भन, भोलि पनि त्यही भन, पर्सि पनि त्यही भन, झ्याउ लाग्छ। अब हामी केही समय भगवानप्रति जाउँ है त। ल,
जब त्यो भइसकेपछि चाहिँ के भयो भने तिम्रो छोरी चाहिँ जन्मी छोरी बेदान गरिदिए, बेदान गरिदिइसकेपछि चाहिँ अब यो चाहिँ आफू घरमा सधैँ चाहिँ बिहे गरेपछि त माइत बस्नु पर्यो।
के भयो?
सधैँ उसलाई यमराजले सधैँ चाहिँ उसले चाहिँ एउटा राम्रा राम्रा चाहिँ पन्छीहरू, कोही बेला डाँफे, कोही बेला कुदुर इत्यादि सारा पठाउनु मेरो लागि यमराज आफ्नो। उनले भने टेरपुछा ती चाहिँ जति चिठी पठाए पनि जम्मै टोकरीमा हाल्ने। के भयो? जब त्यो भइसकेपछि उनले एक दिन के गरिछन् भने अब अहिले दाइरामा गिफ्ट त पठाउँछु, अहिलेसम्म सारा पठाइदिई एउटा काग कालो कागलाई पठाइदिन्छु। यो काग अस्ता राम्रा राम्रा दाना त आएनन् भने मेरो विश्वासै छैन। यो कागलाई ल काग भनेर चाहिँ कागलाई सम्झेर पठाइदिएपछि यमराज चाहिँ पुगेर सबै समाचार सुनायो। सुनाएपछि यमराज के भन्छन् भने बहिनीले यहाँ ल्याऊ भनेपछि सारा चाहिँ मान्छे मरेको यस्तो हिसाब किताब सबै मेरो यस्तो गर्नुपर्छ, कसरी देखाउनु डराउने, आफू जाउँ भने अब चाहिँ एक दिन पनि फुर्सद छैन। के महाराज
भन भन
छोरी दिन्छु।
पर्यो।
नारायण
हरि हरि।
मानो
ए तिमीले पनि धन्दा नमानो। हरे राम
जब त्यो भइसकेपछि चाहिँ के भयो भने तिम्रो छोरी चाहिँ जन्मी छोरी बेलान गरिदिए।
के भयो?
बेलान गरिदिइसकेपछि चाहिँ अब यो बुढी चाहिँ आफू घरमा सधैँ चाहिँ बिहे गरेपछि त माइत बस्नु पर्यो। सधैँ उसलाई यमराजले सधैँ चाहिँ उसले चाहिँ एउटा राम्रा राम्रा चाहिँ पन्छीहरू कोही बेला डाँफे कोही बेला कुजुर इत्यादि सारा पठाउनु मेरो लागि यमराज आफ्नो। उनले भने टेरपुछा ती चाहिँ जति चिठी पठाए पनि जम्मै टोकरीमा हाल्ने। के भयो?
हजुर।
जब त्यो भइसकेपछि उनले के गरिछन् भने अब अहिले दाइरामा गिफ्ट त पठाउँछु, अहिलेसम्म सारा पठाइनी, एउटा काग कालो कागलाई पठाइदिन्छु।
के गरिछन्?
यो काग अस्ता राम्रा राम्रा दाना त आएनन् भने मेरो विश्वासै छैन। यो कागलाई ल काग भनेर चाहिँ कागलाई
राम्रै आउँदो रहेछ फेरि।
अझ टाढा भयो, नजिक छोडिएर
सम्झेर पठाइदिएपछि यमराजका चाहिँ पुगेर सबै समाचार सुनायो।
टाढा।
सुनाएपछि यमराज के भन्छन् भने बहिनीले यहाँ ल्याऊ भनेपछि सारा चाहिँ मान्छे मरेको यस्तो हिसाब किताब सबै मेरो यस्तो गर्नुपर्छ, कसरी देखाउँ डराउने। आफू जाउँ भने अब चाहिँ एक दिन पनि फुर्सद छैन। के महाराज